आन्दोलनको क्रममा हामी यहाँ छौँ र जादुगरद्वारा यहाँ देखाउने क्रम जारी नै छ।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। मिडियाका साथीहरूलाई पनि धन्यवाद। मलाई यो थाहा थिएन यो के हो, कसरी लगाइन्छ, तर मलाई अब प्र्याक्टिस नै भइसक्यो यसरी लगाइन्छ भनेर। 2 दर्जन भन्दा बढी स्टुडियोमा गएर मैले इन्टरभ्यू दिइसकेँ। अहिले कति फोन आएको छ मलाई थाहा छ। जे भए पनि यो मेरो लागि धेरै खुसीको कुरा हो। यो शिक्षकको कलमको ताकत हो। सर उडाइदिनु भयो, तपाईँ फु गर्ने बित्तिकै उडिसक्यो। हात लगाएर हेर्नुहोस्, उडिसक्यो। शिक्षकको कलममा ताकत छ। कहाँ पठाइदिनु भयो त?
निक्लम न, निक्लम न,
तपाईँ त खुट्टा थिचेर यहाँ राख्नु भएकै छ, केही त थिएन।
चलन लोगन ना,
अब उडेर त्यसमा छिरिसक्यो।
उन्होंने मन निकलम ना है अनि पछाडि है।
कसरी खुट्टाले च्यापेर राख्नु भएको छ हेर्ने, सबैलाई हेराइदिनु। छिरिसक्यो त्यसमा,
हेलो।
छिरिसक्यो, त्यसमा छिरिसकेको छ। अब तपाईँले कसरी च्यापेर राख्नु भएको छिरिसक्यो। त्यति वेट छ तपाईँको। कति केजी हुनुहुन्छ? 60 केजी। 60 केजीको ओजन त्यसमा राख्नु भएको छ, तर छिरिसक्यो। शिक्षकको कलममा ल त्यसमा राख्नुहोस्, हेर्नुहोस् अरू केही छ त्यसमा?
ताकत छ,
छैन। त्यो राख्नुहोस्, त्यसमा राख्नुभयो। अब 60 केजी हुनुहुन्छ होइन? दुईटै खुट्टा 60 केजी भन्दा 1 ग्राम कम नहुने गरी थिच्नुहोस्। हो, फेरि उडेर भाग्छ त्यो दुईटै हो। फेरि उडेर भाग्न नदिनु होला, त्यो अपराधी हो। उडेर भागिहाल्छ, हामीलाई थाहा हुँदैन। तर हामी शिक्षक हो, हामी अपराधीलाई भाग्न दिँदैनौँ। शिक्षक एकता, शिक्षकको कलममा तपाईँ 60 केजी त्यसमा राख्नु भएछ होइन?
दिँदैन, ताकत छ।
त्यो अपराधी हो, उडेर भाग्छ, अर्को देशमा गइहाल्छ।
खसेको सरको माइक यार, माइक्रोफोन खस्यो।
भाग्न नदिनु होला, हामी त्यसलाई भाग्न दिँदैनौँ। हामी शिक्षक हो, शिक्षकको कलममा ताकत त्यसमा छैन नि। हात लगाएर चेक गर्नुहोस्, केही छैन नि, भाग्न नदिनु होला। ल हो, केही छ? शङ्का छ? शङ्का छ? अब हेर्नुहोस्, भाग्न नदिनु होला। दुइटै खुट्टाले च्याप्नु।
भाग्ला है, भाग्ला सर।
शिक्षकको कलममा
कसले बुझ्छ के?
60 केजी
काँडा आयो, काँडा आयो, आयो।
5 केजी
भित्र अटोमेटिक गर्दा अन हुन्छ क्या त्यो, त्योमा डबल डबल हुन्छ होला नि त, त्योमा तल माथि डबल हुन्छ नि त।
कार्ड यहाँ छ। चिन्ता नलिनुहोस्, त्यो अपराधी भाग्यो भने हामी भाग्न दिँदैनौँ, भाग्नै दिँदैनौँ। त्यो अपराधी यहाँ आइसक्यो।
गोल्ड भएर
पानी खानुभयो, 60 केजी धडाम गरियो पानी खाएर, अनि त फेरि छिरिसक्यो, छिरिसक्यो, हेराउनुहोस्, छिरिसक्यो।
तल पनि देखिन्छ त, अनि फेरि तल छिसक्यो क्या। अनि त्यतिको ती भएन त, तलको तलै भएन त, त्यसमा त शून्य भयो नि त।
पानी खानुभयो त अब खाना लागेको छैन नि।
माथिबाट हरायो फेरि।
कति दिनदेखि त हामी भोकै कराइरहेछौँ, पानी खाएर हामी कराइरहेछौँ, तर पनि सरकार सुनिरहनु भएको छैन।
जादु हेर्नेको भिड पनि छ। शिक्षक आन्दोलन चलिरहेको छ।
भोकै भए पनि
यिनीहरूले पुरै
अब त्यो अपराधी धेरै कडा छैन। ल अब यसलाई पिंजरामै बन्द गरिदिउँ होइन, यसलाई पिंजरामा बन्द गरेर यतैतिर राखिदिउँ, नत्र यो फेरि भाग्छ है। अब अर्को जादु हेरौँ।